बर्थडे चाहिँ विस गर्न बिर्सेछ, गोसाइकुण्डमा आएर विस हान्नु होइन। 1, 2, 3, go! Happy birthday!
हिजो रातभरि साथीले गाड त हानेन नि।
शिवजीले त्रिशूल हानेर निक्लेको पानी हो अरे होइन। र यो झर्ना भएर माथिकोबाट आएर पुग्यो है गोसाइकुण्ड फाइनली। 3 घन्टा हिँडेर। सो हेलो नमस्ते guys, welcome back in my new video होइन। आज चाहिँ हाम्रो यात्राको तेस्रो दिन। सो आज चाहिँ हामी अब होटलबाट जानला होइन। हामी चाहिँ अर्को रुममा पनि आएको थियौँ, उता रुममा नअटेर चारजना उता रुममा सुतेर म सुमित र दाइ चाहिँ खाट जोडेर सुते होइन। ओइ अझै कहाँ सुतेर उठेँ। सो अब चाहिँ जानुपर्ने होइन, यस्तो चिसो त झन्डै चाक झरेन गु गरेर। सो अब यहाँबाट जाने, हजुर 6 बजीतिर निक्लिने होला होइन, कति बजी?
6 बजीतिर होइन, अब निस्किने हो।
ए 5 बजीतिर निक्लिने रहेछ। उहाँ जाडो रहेछ माथि, सबैको मोबाइलको चार्ज त भत्तै घटेछ होइन। आइफोनहरूको त अलिक ठिकठाकै घटेछ, मेरो त 25-26% घटेछ होइन।
मेरो घट्यो 20% जति।
एन्ड्रोइडको त मात्रै घटेछ। सो अब बाक्लो न बाक्लो लुगा लगाउँ होइन, माथि गएर डाइभ हान्ने हो के हो, त्यसको हिसाबले पनि गर्नुपर्छ। सुमितले अब के गर्ने हो, सुतिरहेको। यसो जाउँ अब। सो हाम्रो होटलबाट भ्यू, वाउ। जानुपर्ने आज हामीलाई यो बाटो हो। हाम्रो यात्रा आजको यो हुन्छ र आज सकिन्छ हाम्रो यात्रा। ऊ त्यहाँ माउन्ट एभरेस्ट के हो के हिमाल हिउँ भएको, यता नि पुरै देखिरह हलछेल, यता त छैन, देखिरहेकै छैन भिडियोमा। कता यहाँनिर छ, यहाँनिर छ। सो गाइस, अब चाहिँ हामी हिँड्नु पऱ्यो होइन, हाम्रो यात्रा सुरु हुन लाग्यो। एउटा माउन्टेन देखिरहेको कस्तो राम्रो। मेरो लौरो छ, अब बिना लौरोको जाने हो। सो अब लागौँ होइन, हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट यसको। सो यहाँबाटको भ्यू केटाहरू होइन, यहाँ जानुपर्ने ऊ यहाँ त्यहाँबाट सिधा बाटो छ अरे। यसको 3 घन्टाको यात्रा। यहाँ चाहिँ अब काण्ड भइसक्यो होइन, कहाँ माथि पुगिसकेको थियो होइन त्यो मान्छेहरू भएको ठाउँमा। अब आइफोनै रुममा छोडेछ अरे, जुन रुममा हामी बसिरहेको थियो त्यो रुममा आइफोनै छोडेछ अरे। अब यत्रो बाटो फेरि तल झर्दैछ यार। ऊ त्यहाँ होटल कुन्नाको, यतो कुन्नाको जाउँ अब। ओह्रालो चढ्न चाहिँ झर्न चाहिँ सजिलो, उकालो चढ्न त वाइल्ड गाह्रो है। उफ, ऊ त्यहाँ छ हाम्रो। अझ कहाँ माथि पुग्नु छ त्यो झन्डा भएको ठाउँमा अरे, त्यहाँबाट सिधा बाटो छ अरे। सोचौँ भ्लग गर्ने हिम्मत त छैन यो पहाड चढ्नु कि भ्लग गर्नु होइन, जाउँ माथि। सो गाइस, घाम पनि आइसक्यो होइन यहाँ पछाडिबाट। हामी काठमाडौँ सहरलाई कहाँ छोडेर आइसक्यो। यो चाहिँ गोसाइकुण्ड, ओ यही होइन सेकेन्ड लास्ट स्टप
आइसक्यो अब गोसाइकुण्ड।
ऊ त्यो सेतो भएको ठाउँ हो क्या, ऊ त्यो घाँसै नभएको हिमाल ऊ त्यहाँ।
ऊ त्यहाँ तलतिर हो क्या, ऊ त्यहाँबाट यसो तल जाने हो क्या।
अझै पनि टाइम लाग्छ गाइस। हामी झन् तल पुगेर आएको, त्यो पनि टपमा फर्स्टै आइपुगेछ है। सो वेट गरौँ भन्छौँ फेरि।
Many unbearable hours later.
So guys, एउटा कुण्ड चाहिँ देखियो होइन, यसको नाम चाहिँ सरस्वती कुण्ड अरे होइन। उता मासतिर भैरव कुण्ड छ अरे, त्यसपछि मासतिर गोसाई कुण्ड छ। लगभग 100 कतिवटा छ अरे टोटल रसुवा जिल्लामा 108वटा कुण्डहरू छ अरे क्या। अब त्यसबाट हामी एउटा दुइटा तिनवटा भेटिन्छ होला। त्यो गोसाई कुण्डहरू माथि गणेश कुण्ड छ अरे, त्यहाँ त भ्याइन्न होला, सकिन्न होला। त्यहाँबाट अझै 150 मिटर माथि, मतलब हाइटमा लगभग डेढ दुई घन्टाको वाक हान्नुपर्छ त्यसरी जान्न। सो त्यही हो, बाटो यस्तो खतरा छ होइन। खोइ यो चाहिँ भैरव कुण्ड होइन, भ्यू हेर। यसको ठ्याक्कै आधा छ अरे होइन गोसाई कुण्ड। यसको गहिराइ थाहा नै छैन अरे कि के कस्तो छ भनेर। निलो छ पानी, भिडियोमा त हरियो देखिरह होला या देखाएको छैन होला। ऊ त्यहाँ पुग्नु पर्ने होइन हामी अब कति बेला पुग्छ अब? 3 घन्टा।
A few minutes later.
लगभग पुग्यो होइन अब। जाउँ, त्योभन्दा माथितिर त नलाग्ने हो। गोसाइकुण्डमा जाने नुहाउने यसो पूजा गर्ने होइन हेर्ने। सो केटा यो होइन भैरव कुण्ड भनेर चाहिँ यो चाहिँ ठुलो छ अरे होइन अरूभन्दा होइन होइन। सोधिरहेको छु कस्तो हिँड नि हिँड भने म त बोलेर हिँड्छु। उ त्यो चाहिँ गोसाइकुण्डको झर्ना आएर पुग्न लाग्यो।
A few minutes later.
गोसाइकुण्डको गेटमा चाहिँ छिर्सक्यो होइन यहाँ as you can see. अब अझै पनि कुण्ड देखाए पराएको छैन, माथि चढेपछि देख्छु। माथि अझ।
जाउँ जाउँ। ल पुग्यो है गोसाइकुण्ड फाइनली। 3 घन्टा हिँडेर यार। ओ कत्रो हो यो त, झन् ठुलो छ त। आधा छ भने त यत्रो ठुलो छ त यो त भैरव कुण्ड भन्दा नि। ल म त सिरियसली लिएको क्या, हाफ होला भनेर।
ऊ त्यहाँ माथिको सानो कुण्ड गणेश कुण्ड।
सानो। ल नुहाइदिउँ अब। सो गाइस, हामी चाहिँ पुग्यो गोसाइकुण्ड। खोइ मायाको नि। सो हामी चाहिँ पुग्यो होइन, यहाँ बसिरह। यही हो हाम्रो डेस्टिनेसन। आधी केटाहरू आएको छैन, नुहाइदिउँ भनेको। घाम पनि टक्क लागेको छ, आधी घन्टामा त्यो पनि देख्दैन होला है। सो त्यहाँ अब कुरौँ अनि त्यसो नुहाइदिउँ।
A few minutes later.
Birthday boy, birthday भयो, पवित्र भयो बर्थडेको दिन।
टाउकै भिजेन एक अब।
ल, ह्याप्पी बर्थडे टु you भन्दैन।
वाह, लास्ट एक, लास्ट एक। ल।
गाड हान्न दियो होला।
अझै अगाडि जाऊ हल्का।
हो ल। हिजो रातभरि साथीले गाड त हानेन नि।
वाह!
बिहान पेट दुख्यो भन्दै थियो।
ए ल।
अत्तालिन्छ क्या?
भाइ।
ए भाइ, हामी त जाँदैनौँ कहाँ मान्छे फेरि।
म जान्छु अब। मेरो त अहिले सुधो 9 चोटि डुबेँ म।
गइदियो क्या हो एक?
A few minutes later.
केटाकेटा भनेको झन्डै मरेन। जान जान दाइ। मेरो त हातमा निक्लेर बाहिर गयो जस्तो छ यार। निस्केपछि चाहिँ तातो भयो। ल रेडी म बा। सो हाम्रो यता तलको पूजा भयो होइन, मासतिरको बाँकी छ, त्यसको उतातिरको। कस्तो छिटो होइन है केटाहरू। दिइसक्यो, तिनजनाको दियो भनौँ न। सो जाउँ होइन अब टक्क लगाएर चिसो चिसो पानीले नुहाएर, तर थकान त गइयो है। सो अब यहाँ एउटा मन्दिर छ, यहाँ पनि पूजा गरौँ। यसो मन्दिर देखिरह।
Many unbearable hours later.
खोइ सो जल भन्ने ठाउँ पनि आइपुग्यो। सो यो चाहिँ के भनिन्छ भन्दाखेरि शिवजीले त्रिशूल हानेर निक्लेको पानी हो अरे होइन। र यो झर्ना भएर माथिकोबाट आएर हो। यो चाहिँ शिवजीले के अरे विष खानामा घाँटी पोलेर यहाँ त्रिशूल हानेर त्यहाँ गएर सुतिनु भएको छ। उयो बिचमा ढुङ्गा जस्तो देखिरहेको, यहाँ हामीले आँखा नाकमा आएर देखिरहेको छ, छुट्टै देखिरहेको छ बिचमा चाहिँ, छुट्टै देखिरहेको ढुङ्गा चाहिँ। त्यो जल भऱ्यो होइन, आउँछौँ।
A few minutes later.
भिडियोबाट आउँछ त ल, जाओस् जाओस्। हाम्रो यात्रा सकेको खुसियालीमा।
1, 2, 3,
गो! यात्रा सक्यो।
गोसाइकुण्ड की
जय! हामीले बर्थडे चाहिँ विस गर्न बिर्सेछ, गोसाइकुण्डमा आएर विस हान्नु होइन। 1, 2, 3, go! Happy birthday! भाग्यमानी हो यार, तर ल जाउँ अब चाहिँ। ओहो, भारी बोकेर हिँडेको त। याक हो? अर्को झन्डा बोकेर आयो क्या, रिप्रेजेन्ट गर्दैछ हाम्रो देशले। धुस्सोले के देखाएन। सो गाइस, हामीहरू चाहिँ हिँड्न त हिँडिसक्यो होइन, अघि नै हिँडेको, लगभग हाम्रो 1.5 घन्टाको यात्रा पनि भइसक्यो त्यहाँबाट गोसाइकुण्डबाट। अब यहाँबाट अझै 2 घन्टा हिँडेपछि हाम्रो खाना खाने ठाउँ आइपुग्छ। भर्खर फोन गरेको थियो हामी ल्याब ल्याब टाइममा आइपुग्छ भनेर। सो खाना पनि 2 घन्टासम्म हामी रेडी, 2 घन्टासम्म पुग्यो भने रेडी पाइन्छ, ढिलो गयो भने बासी पाइन्छ, 1 घन्टा बासी। सो अब जाँदैछौँ होइन, अनि त्यहाँबाट अझै 4 घन्टाको यात्रा हुन्छ, मतलब नन वाकिङ 4 घन्टाको, लगभग 1 बजीदेखि 5 बजीसम्म, 1 बजी, 1 बजी होइन 2 बजीदेखि 5 बजीसम्म भनौँ न, 1 बजीसम्म त खाना खाएर बस्ने हो। 5 बजीसम्म यदि हामी हिजो बसेको होटल पुग्यो भने, मतलब अस्ति बसेको होटल पुग्यो भने, थर्सडे बसेको होटल त्यहाँ पुग्यो भने चाहिँ हामी काठमाडौँतिर आजै लाग्छौँ। काठमाडौँतिरको यात्रा पनि आजै हुन्छ। तर यदि त्योभन्दा ढिलो 6-7 बजी पुग्यो भने चाहिँ आज पनि उतै बास बस्नुपर्छ। सो अब हेरौँ के कसो हुन्छ, अहिलेको लागि चाहिँ जाउँ होइन, 2 घन्टापछि आइपुग्छ हाम्रो खाना खाने ठाउँ। हिजो राति बसेको होटलमा चाहिँ हाम्रो सामानहरू लगेजहरू छ आधा जति, त्यहाँ गएर चप्पल लाउने अनि जाने होइन। सो त्यो भए पनि धेरै टाढा छैन, अब आधी घन्टामा पुग्छ त्यो ठाउँ पनि। सो त्यो अब जाउँ होइन, खाना खाऊँ मस्त चित्त त।
Many unbearable hours later.
हँ?
आउन।
यस्तो होइन कस्तो हो?
अब यो बोकेर जानु के अरे त्यो रोपी हो कि के गर्ने लाउँछ नि?
ए यहाँ अर्को पनि रहेछ अनि।
छैन।
भाइ यो गर्नु।
केटा अब यसरी जाने हो। पेङ्गुइनहरू हरियो हरियो पेङ्गुइन। Let's go. अब आधी घन्टाको बाटो छ, त्यसपछि खाना खाने पुग्छ। ल केटा हो, खाना खाइयो होइन?
खाना खान चाहिँ बनाएन फेरि।
कहाँ भोकले चुर भएर कहाँ बनाएर बस्नु होइन? कति बेला पुग्ला म यो।
ओइ, खाना खाने बेला फोटो खिच्ने भनेर तेरो मेरो।
होइन, म त भिडियो आइरह।
हाम्रो होइन सब्सक्राइब गरिदिनु होइन है है।
भोकले चुर भइरहेको थियो न, भिडियो बनाउँदै बाटो त लामो लागिरहेको थियो। सो म यो याक देखाउनु लाग्थेँ कस्तो रहेछ। ओ झन्डै झऱ्यो है, झऱ्यो।
लाग्यो यार बाटो हिजो उक्लिँदा जस्तो लागेको थिएन है।
उही। मलाई भोकले झन् त्यस्तै चुर भइरहेको थियो होइन। सो यहीँ खायो भने फेरि हामी पनि हिजोको ठाउँमा फेरि अब लागौँ भने बासतिर पानी परिरहेको जस्तो भिडियो बनाउनु पाएन क्या। यो झोला लगाएर हिँड्नुपर्छ, ब्याग हुन्छ, लौरो टेक्दै हिँड्नु पऱ्यो यहाँ। सो जाउँ, चप्पलमा हिँडिदिने हो केटा। यतातिर त जङ्गलमा पनि यस्तो यस्तो रुख पाउँदो रहेछ। यो कपालहरूले कहीँ पनि सुखले बस्न दिएन हौ थेत। सो हामी अझ पनि सफर चल्दैछ, आज फेरि यता बस्ने प्लान चल्दैछ जस्तो छ होइन। अब के कसो हुन्छ, वेदर पनि चेन्ज भइरह, पानी पनि परिरह। सो पानी परेको कारणले भिडियो पनि बनाउनु पाएन। रोड पनि यस्तो छ क्या, अनि यस्तोमा लौरो समात्नु कि फोन समात्नु हुन्छ, आफूलाई कन्ट्रोल गर्नु पनि हुन्छ नि। सो त्यही अब हेरौँ के कसो हुन्छ। अब देउराली पुगेपछि त्यहाँबाट 2 घन्टा 3 घन्टा लाग्छ अझै। चिप्लिन्छ क्या, त्यसैले भ्लगै बनाउनु मन लाग्दैन। यो ताली त मेरो कन्डो पछि परे होइन, यो पछाडिको के हो के हो। आज भोलि त केटाहरू त ओइ दुईजना केटाहरू चाहिँ कहाँ हरायो? ओ तिनीहरू त देउराली पुगेर पनि मस्त डालमुट हाल्नु होला है। सो म पनि जानु पऱ्यो देउरालीतिर खानालाई। यत्रो यत्रो आफै बोकेर लानुपर्छ र यहाँ त। हम्मामामा। यिनीहरू त 15 मिनटमा काठमाडौँ पुगिन्छ नि। सो गाइज अब हाम्रो चाहिँ के प्लान भयो भन्दाखेरि हामी त्यो बाटो सकेन होइन, पानी वाइल्ड परेको होइन, वाइल्डले भन्दा नि वाइल्ड परेको त्यो पनि अलिअलि गरेर हामी हिँडिरहेको छौँ। अब हाम्रो के छ भने आज पनि यतै पाहाडमा रोक्ने अरे। अनि रोकेपछि चाहिँ अब मेन प्रब्लम चाहिँ के भन्दाखेरि फोनमा चार्ज छैन, फोनमा 5% चार्ज छ होइन, यता बत्ती छैन। अनि के कसो गर्ने होइन। तर अब एक दिनको लागि अझको लागि भिडियो अपलोड त गरिसकेँ होइन मैले। अब हामी जहाँ आज रोक्छौँ त्यहाँबाट त्यहाँ पुगेको र त्यहाँबाट काठमाडौँ फर्केको भ्लग अलिक गाह्रै पर्ला होइन आउन। तर के छैन, आज पनि हामी यहीँ स्टे गर्नु लाग्छ। अब हामी काठमाडौँ त्यसो यसो गरेपछि अब मन्डे पुग्छ होइन। सो त्यही हो, अब आजको लागि चाहिँ यति नै राखौँ यो भ्लगलाई। सो अब अरू भ्लग भयो भने चार्ज भयो भने गरौँ न, नभए आजको लागि यति नै र हाम्रो यात्रा यहीँ सकिन्छ भ्लगमा। अब रियल यात्रा त लामै छ। सो त्यही हो।